Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Better Appliances, Betterको बानी लाग्छ।
Consultancy partner no यताउता, only Rosetta, Putali Sadak, Kathmandu.
नमस्कार, एनएन न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। सरकारले हटायो शिक्षा र स्वास्थ्यमा लागेको 3% कर, कांग्रेसले गर्यो स्वागत। विद्यालयले शुल्क अभिभावकलाई फिर्ता गर्ने, अस्पताल भन्छ फिर्ता गर्न असम्भव। अर्थतन्त्र चलायमान बनाउने निजी संगठनदेखि व्यापारीसँग प्रधानमन्त्री निरन्तर छलफलमा। तयारी पोसाकका उद्यमीलाई निर्यात सहजीकरण गर्नका लागि पहल गर्ने बालेनको प्रतिबद्धता। वाम सहकार्यको चर्चा चलिरहेका बेला कर्णाली प्रदेशमा भने नयाँ राजनीतिक ट्विस्ट। कांग्रेस र नेकपाबीच सरकार गठनको आन्तरिक समझदारी, बागमती सरकारबाट एमाले बाहिरिँदै। सरकारको कर प्रोत्साहन गर्ने नयाँ शैली, उपभोक्तालाई 1 देखि 10 लाख रुपैयाँसम्म उपहार, भुक्तानी गर्दा उपभोक्ताले सक्कली बिल मात्रै लिनुपर्ने। र भारतमा नेट पेपर लिक विवाद उत्कर्षमा, कक्रोच जनता पार्टीको मुद्दामा कांग्रेसको समर्थन, प्रधानमन्त्री निवास अघि धरना, मोदीले भने दोषीलाई कारबाही हुन्छ।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, Betterको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
High Life, healthy every day. Consultancy partner no यताउता, only Rosetta, Putali Sadak, Kathmandu.
प्रधानमन्त्री बालेन्द्र शाहले निजी शिक्षा तथा स्वास्थ्य क्षेत्रमा प्रस्ताव गरिएको 3% समता कर तत्काल कार्यान्वयन नगर्ने घोषणा गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले नागरिकमाथि थप आर्थिक भार पर्ने देखिएकाले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँगको परामर्शपछि निर्णय गरिएको बताएका हुन्। सरकारले दुर्गम क्षेत्रका नागरिकलाई शिक्षा र स्वास्थ्यमा पहुँच विस्तार गर्ने उद्देश्यले कर ल्याएको भए पनि व्यापक विरोधपछि सरकार पछि हटेको हो। प्रधानमन्त्रीले निजी अस्पतालमा 10% बेड तथा निजी क्याम्पस र विश्वविद्यालयमा 10% सिट विपन्न वर्गका लागि पारदर्शी रूपमा उपलब्ध गराउने नीति कडाइका साथ लागू हुने बताएको छ। निजी विद्यालयहरूले असुल गरिएको शुल्क फिर्ता गर्ने जनाएका छन् भने निजी अस्पतालहरूको संस्था अफिनले औपचारिक सरकारी निर्णय नआएसम्म उठेको रकम सरकारलाई नै बुझाउने बताएको छ। नेपाली कांग्रेसले निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% समता कर कार्यान्वयन नगर्ने सरकारको निर्णयलाई सकारात्मक कदम भनेको छ। सभापति गगन थापाले शिक्षा र स्वास्थ्य क्षेत्रमा निजी क्षेत्रलाई अलग गर्न नसकिने भन्दै यस्तो कर व्यावहारिक नभएको कांग्रेसको पुरानै धारणा रहेको बताए। यस्तै उपसभापति विश्वप्रकाश शर्माले गणेश नेपालीको आत्मदाह घटनालाई राजनीतिक आरोप प्रत्यारोपको विषय नबनाउन आग्रह गर्दै समाजमा बढ्दो निराशा हटाउन सरकार र प्रतिपक्ष मिलेर अघि बढ्नुपर्ने धारणा राखे। उनले प्रेम आचार्यको आत्मदाह घटना स्मरण गर्दै राजनीतिक परिवर्तन भए पनि नागरिकको निराशा कम हुन नसकेको उल्लेख गरेका छन्। सामाजिक असन्तुष्टिको कारण खोज्दै समाधानमा सबै दल मिलेर जिम्मेवार बन्नुपर्ने उनको भनाइ थियो। प्रधानमन्त्री बालेन्द्र शाहले विदेशमा श्रमिक पठाएर मात्र आर्थिक समृद्धि सम्भव नहुने भन्दै स्वदेशमै उत्पादन बढाएर वस्तु निर्यात गर्नुपर्ने बताएका छन्। नेपाल तयारी पोसाक उद्योग सङ्घसँगको छलफलमा उनले तयारी पोसाकलाई उद्योगमा अर्थतन्त्रको महत्त्वपूर्ण आधार बनाउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। उद्योगीहरूले चोरी पैठारी नियन्त्रण, एफटिए विस्तार, वैदेशिक लगानी, निर्यात सहजीकरण र बन्द उद्योग सञ्चालनका विषय उठाएका थिए। प्रधानमन्त्रीले हेटौडा कपडा उद्योग पुनः सञ्चालन, ग्रीन गार्मेन्ट भिलेज अवधारणा, कच्चा पदार्थ उत्पादनदेखि निर्यातसम्मको मूल्य श्रृङ्खला विकास र अमेरिकामा रोकिएका नेपाली तयारी पोसाकको निर्यात सहजीकरणका लागि पहल गर्ने प्रतिबद्धता जनाएका छन्। उद्योगीलाई समस्या मात्र होइन, समाधान सहितको कार्ययोजना ल्याउन पनि उनले आग्रह गरे।
भूमि समस्या समाधान समितिले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउने प्रयोजनका लागि 35 दिने सार्वजनिक सूचना जारी गरेको छ। साउन 4 गते प्रकाशित सूचना अनुसार कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका तोकिएका स्थानीय तहका लाभग्राहीले आफू बसोबास गरिरहेको वडामा खटिएका लगत सङ्कलन मार्फत निवेदन पेश गर्नुपर्नेछ। सरकारले तोकेको ढाँचामा फारम भरेर सूचना प्रकाशित भएको मितिले 35 दिनभित्र वडा कार्यालयमा सम्पर्क गर्न आग्रह गरिएको छ। केही स्थानीय तहमा यो दोस्रो पटकको सूचनापछिको अन्तिम अवसर भएकोले समयमै प्रक्रिया पूरा गर्न समितिले अनुरोध गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठले बढ्दो प्रदूषणका कारण जलस्रोत सङ्कटमा परेको भन्दै संरक्षणका लागि कानुनी नियमन आवश्यक रहेको बताएका छन्। जलस्रोत तथा नवीकरणीय ऊर्जा सम्बन्धी विधेयकमा सातै प्रदेशका मुख्यमन्त्रीसँग भएको छलफलमा उनले जल संरक्षणका लागि कानुनसँगै जनचेतना पनि आवश्यक रहेको बताएका छन्। उद्योग र स्थानीय तहबाट नदीमा फोहोर फालिँदा मधेसको सिरसिया नदी जस्ता जलस्रोत प्रदूषित भएको उल्लेख गर्दै संरक्षणमा समुदायलाई प्रोत्साहन गर्न पुरस्कारको व्यवस्था प्रस्ताव गरिएको जानकारी दिए। सरकारले फोहोरबाट ऊर्जा उत्पादन गर्ने पाइलट परियोजना अघि बढाएको र सफल भए प्रदेश तथा स्थानीय तहसम्म विस्तार गर्ने तयारी रहेको पनि उनले बताएका छन्। नेकपा एमालेका नेता शेरबहादुर तामाङले प्रदेश सरकारमा नेपाली कांग्रेससँगको सत्ता सहकार्य अन्त्य भए एमाले नयाँ गठबन्धन खोजेर सरकारमा नजाने स्पष्ट पारेका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा उनले प्रदेश सरकारमा देखिएको अस्थिरता कांग्रेसको आन्तरिक विवादका कारण उत्पन्न भएको दावी गरे। वर्तमान सत्ता समीकरण जोगाउने प्राथमिकता एमालेको रहेको भन्दै सरकार टिक्न नसके एमाले प्रतिपक्षमा बस्ने बताए। उनका अनुसार अन्य दलहरूले नयाँ सरकार बनाउन सक्छन्, तर एमाले त्यसमा सहभागी हुने छैन। कर्णालीमा मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव र सुदूरपश्चिममा एमालेका मन्त्री बर्खास्त गरिएपछि प्रदेश सरकारको भविष्यबारे अन्यल बढेको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता लेखनाथ दाहालले सम्पत्ति छानबिन कानून अनुसार सबै व्यक्तिमाथि समान रूपमा हुनुपर्ने बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा उनले सरकारले चयनात्मक रूपमा छानबिन गर्न खोजेको आरोप लगाएका छन्। अख्तियार सम्पत्ति शुद्धिकरण विभाग र आन्तरिक राजस्व विभाग जस्ता निकायलाई स्वतन्त्र रूपमा काम गर्न दिनुपर्ने उनको भनाइ छ। भ्रष्टाचारमा संलग्न जोसुकैलाई कानून अनुसार कारबाही हुनुपर्ने भन्दै उनले दल, पद वा पहुँचका आधारमा छुटी दिन नहुने बताएका छन्। वर्तमान सरकारले आफ्नो पक्षधरलाई जोगाएर विपक्षीलाई मात्र निशाना बनाएको आरोप लगाउँदै चुच्चे नक्सा हटाउने प्रयास पनि अस्वीकार्य भएको दाहालले बताए। काठमाडौँको किर्तिपुर नगरपालिका 1 ट्वाङ लाफाटमा कारभित्र जलेर मृत्यु हुने व्यक्तिको पहिचान खुलेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार मृतक कार धनी सुरेश चन्द श्रेष्ठ हुन्। मंगलबार बिहान बा 5 च 3038 नम्बरको कारमा आगलागी हुँदा उनी कारभित्रै जलेर मृत्यु भएको प्रहरीले जनाएको छ। घटनापछि शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठाइएको छ। आगलागीको कारण र घटनाको वास्तविकता खुल्न बाँकी रहेको भन्दै प्रहरीले विस्तृत अनुसन्धान अघि बढाएको जनाएको छ। सरकारले वैदेशिक रोजगारीका नाममा हुने ठगीका पीडितलाई सहज न्याय दिलाउन अनलाइन उजुरी प्रणाली सञ्चालनमा ल्याएको छ। श्रम मन्त्री रामजी यादवले उजुरी डोफे गभर्मेन्ट नेपाल पोर्टल शुभारम्भ गर्दै अब पीडितले काठमाडौँ धाउनुपर्ने बाध्यता अन्त्य भएको बताएका छन्। नयाँ प्रणाली मार्फत मोबाइल वा कम्प्युटरबाट आवश्यक कागजात अपलोड गरी उजुरी दर्ता गर्न सकिनेछ। विभागले अध्ययनपछि उजुरी दर्ता प्रक्रिया अघि बढाउनेछ। उजुरी दर्तापछि सेवाग्राहीले SMS र इमेल मार्फत जानकारी पाउनेछन् भने ट्र्याकिङ कोड प्रयोग गरेर आफ्नो उजुरीको अवस्थाबारे अनलाइनमै जानकारी लिन सक्ने व्यवस्था गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना प्रतिनिधि सभा सदस्यलाई निर्वाचन क्षेत्र तथा जिल्ला भ्रमणका क्रममा स्थानीय पार्टी संगठनसँग अनिवार्य समन्वय गर्न निर्देशन दिएको छ। महामन्त्री विपिन कुमार आचार्यले जारी गरेको परिपत्रमा सांसदको भ्रमणलाई जनसम्पर्कमा सीमित नराखी संगठन सुदृढीकरण र जनताका मुद्दा संसदमा पुर्याउने अभियानका रूपमा सञ्चालन गर्न भनिएको छ।
भ्रमण अघि सम्बन्धित जिल्ला समिति र सांसदसँग समन्वय गर्न, स्थानीय मुद्दा पहिचान गरी सम्बन्धित निकायमा उठाउन तथा कार्यक्रम मितव्ययी ढंगले सञ्चालन गर्न निर्देशन दिइएको छ। भ्रमणका क्रममा प्राप्त सुझाव र गुनासालाई संस्थागत रूपमा संसदीय दलमा बुझाउन पनि भनिएको छ। प्रस्तावित प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्की विरुद्ध एउटा मात्र उजुरी परेको छ। संसदीय सुनवाई समितिको मंगलबारको बैठकले कार्की विरुद्ध परेको उजुरी खोलेको हो। समिति सभापति बोधनारायण श्रेष्ठका अनुसार प्रस्तावित निर्वाचन आयुक्त गुरुप्रसाद वाग्ले र डाक्टर राजीव सुब्बा विरुद्ध भने कुनै उजुरी परेको छैन। सार्वजनिक सूचना जारी गरी 10 दिनभित्र उजुरी गरी मागिएकोमा पाल्पाको तानसेन 9 निवासी वेशराज भुइटेलले कार्कीलाई प्रमुख निर्वाचन आयुक्तमा अनुमोदन नगर्न, सिफारिस अस्वीकृत गर्न तथा विस्तृत छानबिन गर्न माग गर्दै उजुरी दिएका हुन्। समितिलाई सुनवाई प्रक्रियाबारे एउटा सुझाव पनि प्राप्त भएको छ। समितिले साउन 12 गते प्रस्तावित दुई आयुक्त र साउन 13 गते प्रमुख निर्वाचन आयुक्त कार्कीको संसदीय सुनवाई गर्ने कार्यतालिका तय गरेको छ। संवैधानिक परिषदले असार 19 गते तिनैजनाको नाम नियुक्तिका लागि सिफारिस गरेको थियो।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
High Life, healthy every day. Consultancy partner No Etauta, only Rosetta. Putal Sadak, Kathmandu.
Budget पारित भएको 23 दिनमै सरकार युटर्न भएको छ। निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% समता कर कार्यान्वयन नगर्न घोषणा प्रधानमन्त्री बालेन्द्र शाहले गरेपछि अब बहस सुरु भएको छ। तर के सामाजिक सञ्जालमा गरिएको प्रधानमन्त्रीको घोषणाले मात्रै कर हट्छ वा त्यसका लागि कानुनी प्रक्रिया पूरा गर्नै पर्छ? आर्थिक विधेयकले सरकारलाई कर घटाउने वा हटाउने अधिकार दिए पनि अर्थ मन्त्रालयको औपचारिक निर्णय, नेपाल राजपत्रमा सूचना प्रकाशन र संघीय संसदलाई जानकारी गराउने प्रक्रिया अझै बाँकी छ। आखिर 3% समता कर वास्तवमै हटिसकेको हो कि प्रक्रिया अझै अधुरो छ? यो हेरौँ।
बजेट पारित भएको 23 दिनमै सरकारको युटर्न, प्रधानमन्त्रीको घोषणाले मात्रै हट्छ 3% समता कर, प्रक्रिया के भन्छ? आर्थिक वर्ष 2083-84 को बजेटसँगै निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% समता कर व्यापक विवादमा परेको थियो। निजी विद्यालय, अस्पताल, अभिभावक, बिरामी र विभिन्न पेसागत संस्थाहरूले यो करले शिक्षा र स्वास्थ्य सेवा थप महँगो बनाउने भन्दै विरोध गरिरहेका थिए। यही विवादका बीच प्रतिनिधि सभाबाट आर्थिक विधेयक पारित भएको 23 दिनपछि सरकारले उक्त कर कार्यान्वयन नगर्ने संकेत दिएको छ। प्रधानमन्त्री बालेन शाहले मंगलबार सामाजिक सञ्जाल मार्फत निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% समता कर कार्यान्वयन नगर्ने निर्णय गरिएको जानकारी दिए। उनका अनुसार यो कर लागू हुँदा शिक्षा र स्वास्थ्य सेवाको लागत बढ्ने, त्यसको प्रत्यक्ष भार सर्वसाधारणमाथि पर्ने र नागरिकले थप आर्थिक बोझ बेहोर्नु पर्ने देखिएकाले सरकारले पुनर्विचार गरेको हो। तर प्रधानमन्त्रीको यो घोषणापछि एउटा महत्त्वपूर्ण कानुनी प्रश्न उठेको छ कि सामाजिक सञ्जालमा गरिएको घोषणाले मात्रै कर हट्छ कि त्यसका लागि छुट्टै कानुनी प्रक्रिया पूरा गर्नुपर्छ? यसको उत्तर आर्थिक विधेयक भित्रै छ। संसदले पारित गरिसकेको कर कसरी हटाउन सक्छ सरकार? धेरैको बुझाइमा संसदले एकपटक बजेट पारित गरिसकेपछि त्यसमा भएको कुनै पनि कर फेरि संसदबाटै संशोधन गर्नुपर्छ भन्ने छ। तर आर्थिक वर्ष 2083-84 को आर्थिक विधेयकको दफा 18ले सरकारलाई विशेष अधिकार दिएको छ। त्यसमा स्पष्ट व्यवस्था छ, नेपाल सरकारले आवश्यकता अनुसार कुनै पनि दस्तुर, शुल्क, महसुल वा करको दर घटाउन, बढाउन वा आंशिक अवस्था वा पूर्ण रूपमा छुट दिन सक्नेछ। अर्थात् संसदले नै आर्थिक विधेयक मार्फत सरकारलाई आवश्यकता अनुसार करको दर परिवर्तन गर्ने अधिकार प्रत्यायोजन गरेको छ। त्यसैले 3% समता कर हटाउन संसदको अर्को बैठकबाट नयाँ विधेयक पारित गराउनु पर्ने अवस्था छैन।
दफा 18 मा के के अधिकार दिइएको छ? आर्थिक विधेयकको दफा 18 ले सरकारलाई 5 वटा महत्त्वपूर्ण अधिकार दिएको छ। सरकारले आवश्यकता अनुसार करको दर हटाउन सक्छ, करको दर बढाउन सक्छ, कर पूर्ण रूपमा हटाउन पनि सक्छ, आंशिक छुट दिन सक्छ, निश्चित संस्था वा परियोजनालाई मात्रै छुट दिन पनि सक्छ। यही व्यवस्थालाई आधार बनाएर सरकारले अहिले समता कर हटाउने तयारी गरेको हो। प्रधानमन्त्रीको घोषणाले मात्रै कर हट्दैन। प्रधानमन्त्रीले सामाजिक सञ्जाल मार्फत कर लागू नगर्ने निर्णय गरिएको जानकारी दिए पनि कानुनी रूपमा कर हटिसकेको मानिँदैन। यसका लागि अब सरकारले निश्चित प्रशासनिक प्रक्रिया पूरा गर्नुपर्छ। त्यसका लागि मुख्यतः निम्न चरणहरू हुनुपर्छ। 1. अर्थ मन्त्रालयको औपचारिक निर्णय। प्रधानमन्त्रीको घोषणापछि अर्थ मन्त्रालयले दफा 18 अन्तर्गत कर छुट दिने औपचारिक निर्णय गर्नुपर्छ। 2. नेपाल राजपत्रमा सूचना प्रकाशित। आर्थिक विधेयकको दफा 18 को उपदफा 6 ले स्पष्ट रूपमा भनेको छ, करको दर घटाएको, बढाएको वा छुट दिएको सूचना नेपाल राजपत्रमा प्रकाशित गर्नुपर्नेछ। यसको अर्थ राजपत्र प्रकाशित नभएसम्म कर हटेको कानुनी आधार तयार हुँदैन। 3. संघीय संसदलाई जानकारी। दफा 18 को उपदफा 5 अनुसार सरकारले यस्तो निर्णयको विवरण संघीय संसदमा पनि पेश गर्नुपर्ने हुन्छ। यसले संसदले सरकारलाई दिएको अधिकार प्रयोग भएको जानकारी पाउनेछ। संसद सचिवालयले के भन्छ? संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार अहिलेको अवस्थामा सरकारले कानुन अनुसार नै कर हटाउन सक्छ। उनका अनुसार आर्थिक विधेयकले सरकारलाई यस्तो अधिकार दिएको छ र विगतका आर्थिक ऐनहरूमा पनि यस्तै अधिकार प्रत्यायोजन हुँदै आएको छ। अर्थात् संसदले पारित गरेको ऐनभित्रै सरकारलाई लचिलो अधिकार दिएकाले नयाँ विधेयक ल्याउनु पर्ने बाध्यता छैन। किन विवादमा परेको थियो समता कर? सरकारले निजी शिक्षा र स्वास्थ्य क्षेत्रबाट सङ्कलन हुने रकमलाई सामाजिक समता कार्यक्रमका लागि प्रयोग गर्ने उद्देश्य राखेको बताइएको थियो। तर निजी विद्यालय र अस्पतालहरूले भने सेवा शुल्क बढ्ने, बिरामी र विद्यार्थीमाथि अतिरिक्त आर्थिक भार पर्ने, शिक्षा र स्वास्थ्य थप महँगो हुने, निजी क्षेत्रमाथि करको दोहोरो दबाव पर्ने भन्दै लगातार विरोध गरेका थिए। यही दबावपछि सरकारले अन्ततः कर कार्यान्वयन नगर्ने निर्णय गरेको हो। प्रधानमन्त्रीको घोषणापछि राजनीतिक रूपमा सरकारको धारणा स्पष्ट भएको छ, तर कानुनी रूपमा कर हटेको मान्न भने अझै केही औपचारिक प्रक्रिया बाँकी छ। अब हेर्नुपर्छ मुख्य कुरा, अर्थ मन्त्रालयले कहिले औपचारिक निर्णय गर्छ, नेपाल राजपत्रमा सूचना कहिले प्रकाशित हुन्छ, संसदलाई कहिले जानकारी गराइन्छ। यी प्रक्रिया पूरा भएपछि मात्रै निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा प्रस्ताव गरिएको 3% समता कर औपचारिक रूपमा हटेको मानिनेछ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
वाम सहकार्यको चर्चा चलिरहेका बेला कर्णाली प्रदेशमा भने नयाँ राजनीतिक ट्विस्ट देखिएको छ। सातै प्रदेशमा एमाले नेकपा सहकार्यको तयारी भइरहेको भनिए पनि कर्णालीमा कांग्रेस र नेकपाबीच सरकार गठनको आन्तरिक समझदारी बनेको दावी गरिएको छ। स्रोतका अनुसार कांग्रेस सभापति गगन थापा र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच भएको गोप्य छलफलपछि प्रदेश तहमा सत्ता समीकरण बदलिने संकेत देखिएको हो। यसैबीच प्रचण्ड र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव बीच भएको भेटलाई पनि यो राजनीतिक ट्विस्टसँग जोडेर हेरिएको छ। आखिर कर्णालीमा किन फेरिँदैछ समीकरण? वाम सहकार्यको नारा र कांग्रेससँगको गठजोड बीचको वास्तविक कथा के हो, यो हेरौँ।
कुरा वाम सहकार्यको, तर कर्णालीमा कंग्रेससँग गठजोड, प्रचण्ड र भारतीय राजदूत भेटले निम्त्याएको ट्विस्ट। सातै प्रदेशमा नयाँ सरकार गठनका लागि एमाले नेकपा सहकार्य अघि बढाउने तयारी भएको भनिए पनि कर्णालीमा भने कंग्रेस नेकपाको सरकार बन्ने सम्भावना बलियो बनेको बुझिएको छ। कंग्रेस सभापति गगन थापा र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच कर्णालीमा सत्ता सहकार्य गर्ने गरी आन्तरिक समझदारी जुटेको स्रोतको दावी छ। त्यसै अनुसार प्रदेश तहमा सर्कुलर पनि पठाइसकेको नेताहरूले बताएका छन्। त्यसै अनुसार सरकार बनाउने तयारीमा कंग्रेस नेकपाका नेताहरू जुटेका छन्। कर्णालीमा कुल 40 सांसद छन्। सरकार बनाउन बहुमतका लागि 21 सांसद आवश्यक पर्छ। कंग्रेसको 14 र नेकपाको 14 गर्दा 28 सांसद सहित बहुमतको सरकार बन्छ। यहाँ एमालेको भने 10 सांसद संख्या रहेको छ। नेकपाले वाम सहकार्यमा जाने पार्टीगत निर्णय गरे पनि कंग्रेस सभापति थापा र नेकपा संयोजक प्रचण्ड बीचको गोप्य छलफलले दुई दलको सहकार्यको खोलेको छ। दुई नेता मिलाउने क्रममा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले भूमिका निभाएको विश्वस्त स्रोतले बताएको छ। नेकपा संयोजक प्रचण्डसँग भारतीय राजदूत श्रीवास्तवले गोप्य भेट गरेका थिए। स्रोत भन्छ, भेटमा सकेसम्म कंग्रेससँगको सहकार्यमा जोड दिएको थियो। त्यसैका आधारमा कर्णालीमा नयाँ समीकरण बन्न लागेको नेकपाकै एक उच्च तहका नेताको दावी छ। कंग्रेस एमाले बीच सत्ता सहकार्य टुटेपछि नयाँ समीकरणका लागि नेकपाले विभिन्न पक्षसँगको छलफललाई अगाडि बढाएको जनाएको छ। सातै प्रदेशमा कंग्रेस र एमाले मुख्य दल हुन् भने नेकपा निर्णायक शक्तिका रूपमा बनेको छ। कंग्रेस र एमालेको प्रदेशमा सत्ता गठबन्धन भाँडिएपछि दुवै दलले नेकपाका नेताहरूलाई फकाउन लागेका छन्। तर नेकपाले संस्थागत निर्णय भन्दै वाम सहकार्यलाई जोड दिने निष्कर्ष निकालेको छ। सकेसम्म कंग्रेस एमाले नेकपा सहितको गठबन्धन चाहेको तर कंग्रेसले नमानेको बताउँदै आइएको छ। दुवै दलसँग छलफल गर्नका लागि नेकपाले वर्षमान पुन र प्रमेश हमाललाई तोकेको थियो। दुई नेताले कंग्रेसभन्दा एमालेसँगको सहकार्यमा जोड दिएका थिए। तर संयोजक प्रचण्डले भने केही प्रदेशमा एमाले र केही प्रदेशमा कंग्रेससँग सहकार्य गर्ने गरी अघि बढ्नुपर्ने नीति लिएका छन्। मंगलबार संयोजक सहित नेकपाका नेताहरू मध्य प्रदेशमा आयोजित पार्टीकै एक कार्यक्रममा सहभागी हुन जनकपुर पुगेका छन्। प्रचण्ड श्रीलङ्काबाट फर्किए लगत्तै सोमबारदेखि नै राजनीतिक भेटघाटमा व्यस्त रहेका थिए। उनले सहसंयोजक माधव कुमार नेपालसँग सोमबार नै छलफल गरेका छन्। उनले लगत्तै एमाले अध्यक्ष केपी शर्मा ओलीसँग फोन संवाद गरेका थिए, तर ठोस निष्कर्ष नआएको नेताहरूले बताएका छन्। बुधबार काठमाडौँ फर्किएपछि नेकपाले प्रदेश सरकारबारे निर्णय लिने नेता नारायण काजी श्रेष्ठले नेपाल लिडलाई जानकारी दिए। उनले भने, हामी आन्तरिक छलफलमै छौँ, सकेसम्म वाम सहकार्य नै हुन सक्छ, तर हाम्रो जोड कंग्रेसलाई पनि मिलाएर लानुपर्छ भन्ने नै हो। नेकपामा झलनाथ खनाल सहितका केही नेताहरूले भने वाम सहकार्य गर्दै एकतासम्ममा जानुपर्ने प्रस्ताव राखेका छन्। आगामी स्थानीय तह र प्रदेश चुनावमा पार्टी एक बनाउने गरी छलफल गर्नुपर्नेमा उनीहरूको जोड छ। तर नेकपाकै एक नेताका अनुसार खेल केही फरक बन्दै गएको छ। प्रदेश सरकार गठनमा कसरी जाने भन्ने बारे गडबड नै रहेको उनको भनाइ छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
अब सामान किन्दा सक्कली बिल लिनु कर तिरेको प्रमाण मात्रै होइन, लाखौं रुपैयाँ जित्ने अवसर पनि बन्ने भएको छ। सरकारले करदाता प्रोत्साहन उपहार कार्यक्रम 2083 लागू गर्दै सक्कली बिल लिनुहोस् लखपति बन्नुहोस् अभियान सुरु गरेको छ। अब भ्याटमा दर्ता भएका व्यवसायबाट 100 रुपैयाँ वा सोभन्दा बढीको खरिदमा लिएको आधिकारिक बिलबाट दैनिक नगद पुरस्कार र हरेक महिना दुईजनाले 10-10 लाख रुपैयाँसम्म जित्न सक्नेछन्। आखिर को को यो योजनामा सहभागी हुन सक्छन्, विजेता कसरी छनौट हुन्छन् र कुन बिल मात्रै पुरस्कारका लागि मान्य हुन्छ, हेर्नुहोस् यो रिपोर्ट।
अब बजारमा सामान किन्दा वा होटल रेस्टुरेन्टमा खाना खाँदा सक्कली बिल लिनुहोला, किनभने यसैले तपाईलाई लखपति बनाउँदैछ। केवल कर तिरेको प्रमाण मात्र हुने छैन यस्ता बिल, यसले तपाईलाई लाखौं रुपैयाँको पुरस्कार जिताउने अवसर पनि दिनेछ। सरकारले कर प्रणालीलाई पारदर्शी बनाउने, उपभोक्तालाई सक्कली बिल लिन प्रोत्साहन गर्ने तथा राजस्व चुहावट नियन्त्रण गर्ने उद्देश्यले करदाता प्रोत्साहन उपहार कार्यक्रम सञ्चालन कार्यविधि 2083 लागू गरिसकेको छ। यस कार्यक्रमसँगै सरकारले सक्कली बिल लिनुहोस् लखपति बन्नुहोस् अभियान सञ्चालन गर्ने भएको छ। अब 100 रुपैयाँ वा सोभन्दा बढीको खरिदमा लिएको आधिकारिक भ्याट बिलले उपभोक्तालाई दैनिक र मासिक नगद पुरस्कार जित्ने सम्भावना पनि दिनेछ। कसरी बन्न सकिन्छ त लखपति, यो पनि बुझौँ। सरकारको योजना अनुसार कुनै पनि नेपाली नागरिकले भ्याटमा दर्ता भएका व्यवसायबाट कम्तीमा 100 रुपैयाँ वा सोभन्दा बढीको सामान वा सेवा खरिद गर्दा आधिकारिक बिल लिनुपर्नेछ। यही बिलमा रहेको नम्बर पुरस्कार छनौटको आधार बन्नेछ। भुक्तानी नगद, मोबाइल ब्याङ्किङ, क्युआर, कार्ड वा अन्य कुनै पनि माध्यमबाट गर्न सकिने भए पनि अनिवार्य रूपमा आधिकारिक बिल प्राप्त हुनुपर्नेछ। कुन कुन खरिदमा लागू हुन्छ त यो पनि बुझौँ। यो योजना वस्तु तथा सेवा दुवैमा लागू हुनेछ। किराना पसलबाट सामान खरिद गर्दा, सुपरमार्केटमा किनमेल गर्दा, होटल तथा रेस्टुरेन्टमा खाना खाँदा, विभिन्न सेवा खरिद गर्दा लागू हुनेछ। तर कारोबार गर्ने व्यवसाय भ्याट वा प्यानमा दर्ता भएको हुनुपर्नेछ। यसबाट जारी भएको आधिकारिक बिल मात्रै मान्य हुनेछ। पुरस्कार कसरी पाइन्छ त? सरकारले दुई तहमा पुरस्कार दिने व्यवस्था गरेको छ। दैनिक पुरस्कार हरेक दिन एउटा बिल नम्बर छनौट गरिनेछ। त्यसका आधारमा एकजना नेपाली नागरिक लखपति बन्नेछन्। अर्को कुरा, मासिक बम्पर पुरस्कार दिइनेछ। हरेक महिना दुईजना विजेतालाई 10-10 लाख रुपैयाँ नगद पुरस्कार प्रदान गरिनेछ। हाललाई पुरस्कारको घोषणा हरेक महिनाको 16 गते र महिनाको अन्तिम दिन गर्ने व्यवस्था गरिएको छ। अब तपाईँलाई आउने प्रश्न भनेको विजेता कसरी छनौट हुन्छन् त? यो पनि बुझ्नुहोस्। कार्यविधि अनुसार आन्तरिक राजस्व विभागले तयार गर्ने विद्युतीय प्रणालीबाट योग्य बिल नम्बरहरूको सूची तयार हुन्छ। त्यसपछि निर्धारित प्रक्रिया अनुसार गोला प्रथा वा विद्युतीय ड्र प्रणाली मार्फत विजेता छनौट गरिनेछ। प्रक्रिया पारदर्शी बनाउन सम्बन्धित अधिकारीको उपस्थितिमा नतिजा सार्वजनिक गरिने व्यवस्था गरिएको छ। पुरस्कार जितेपछि के गर्नुपर्छ त? पुरस्कार परेको व्यक्तिले आफ्नो परिचय खुल्ने प्रमाण, सम्बन्धित बिल तथा आवश्यक विवरण पेश गर्नुपर्नेछ। बिल वास्तविक भएको, कारोबार कर प्रणालीमा दर्ता भएको र कार्यविधिका सबै शर्त पुरा भएको पुष्टि भएपछि मात्रै पुरस्कार वितरण गरिनेछ। गलत विवरण र नक्कली बिल भेटिए पुरस्कार स्वतः रद्द हुनेछ। तर यहाँ एउटा कुरा छ, सबै बिल पुरस्कारका लागि योग्य हुँदैनन्। सरकारले केही अवस्थालाई पुरस्कारबाट बाहिर पनि राखेको छ। नक्कली वा जाली बिल, रद्द गरिएको बिल, कर प्रणालीमा दर्ता नभएका व्यवसायको बिल, एउटै कारोबारलाई कृत्रिम रूपमा विभाजन गरी बनाइएका बिल, कार्यविधिले अमान्य मानेका अन्य बिलबाट कुनै पनि पुरस्कार दावी गर्न पाइने छैन। तपाईहरूलाई थाहा छ सरकारले यो योजना किन ल्यायो त? नेपालमा अझै पनि धेरै उपभोक्ताले सामान किनेर बिल नलिने, व्यापारीले बिल नदिने र त्यसबाट भ्याट तथा आयकर छल्ने समस्या व्यापक छ। यसले राज्यको राजस्वमा ठूलो क्षति पुग्ने गरेको छ। त्यसैले सरकारले उपभोक्तालाई नै कर प्रशासनको साझेदार बनाउने रणनीति अपनाएको हो। उपभोक्ताले बिल मागेपछि व्यापारीलाई अनिवार्य रूपमा बिक्री अभिलेख राख्नुपर्ने हुन्छ। यसले कर छल्ने सम्भावना घट्ने सम्भावनाको अपेक्षा छ। यसले उपभोक्तालाई के फाइदा छ त? यस योजनाले उपभोक्तालाई दुईवटा प्रत्यक्ष लाभ दिने देखिन्छ। पहिलो हो खरिद गरेको सामान वा सेवाको कानुनी प्रमाण सुरक्षित राख्ने। कुनै विवाद, गुणस्तर समस्या वा फिर्ता गर्नुपर्ने अवस्थामा बिल उपयोगी हुने गर्छ। दोस्रो, यही बिलले लाखौं रुपैयाँ जित्ने अवसर पनि प्रदान गर्छ। कर प्रणालीमा कस्तो प्रभाव पर्ला त यो पनि बुझौँ। अर्थ मन्त्रालयको विश्वास छ कि उपभोक्ताले नियमित रूपमा बिल माग्न थालेपछि व्यापारीले कारोबार लुकाउन सक्ने अवस्था घट्नेछ। त्यसैले भ्याट सङ्कलन बढ्नुका साथै करको दायरा पनि विस्तार हुनेछ। धेरै देशमा प्रयोग भइसकेको बिल लटरी अवधारणालाई नेपालले पनि अब अपनाएको हो। योजना प्रभावकारी रूपमा कार्यान्वयन भएमा उपभोक्ताले बिल माग्ने संस्कार बढ्ने, व्यवसायको कारोबार पारदर्शी हुने र राज्यको राजस्व सङ्कलनमा समेत उल्लेखनीय सुधार आउने अपेक्षा गरिएको छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
अब स्पोर्ट्स सम्बन्धी प्रसङ्ग। फुटबलमा नयाँ युग सुरु भएको छ। विश्व फुटबलमा दशकौंसम्म राज गरेका ब्राजिल, अर्जेन्टिना, जर्मनी र इटालीले पनि गर्न नसकेको इतिहास स्पेनले बनाएको छ। न्यू जर्सीमा अर्जेन्टिनालाई हराएर स्पेनले केवल विश्वकप जितेन, पुरुष र महिला दुवै सिनियर विश्वकप ट्रफी एकै पटक हातमा राख्ने संसारकै पहिलो राष्ट्र बन्न सफल भयो। आखिर स्पेनले यस्तो अविश्वसनीय सफलता कसरी सम्भव बनायो? यसको पछाडि खेलाडी उत्पादन प्रणाली हो, प्रशिक्षकको रणनीति हो कि फुटबल संस्कृतिको क्रान्ति?
फुटबल इतिहासमा आजसम्म ब्राजिल, अर्जेन्टिना वा जर्मनी जस्ता शक्तिशाली देशहरूले समेत गर्न नसकेको एउटा यस्तो चमत्कार जुन स्पेनले भर्खरै गरेर देखायो। न्युजर्सीको मैदानमा अर्जेन्टिनालाई हराउँदै स्पेन विश्व विजेता त बन्यो नै, तर यो जितसँगै उसले संसारकै पहिलो यस्तो राष्ट्रको कीर्तिमान बनायो जसको हातमा पुरुष र महिला दुवै विधाको सिनियर विश्वकप ट्रफी एकैसाथ छ। आखिर कसरी स्पेनले फुटबलको पुरानो शक्ति सन्तुलनलाई भत्काएर आफ्नो एकलौटी साम्राज्य खडा गर्यो त? आउनुहोस् आज यसको भित्री रहस्य खोतलौँ। फुटबलको संसारमा एउटा नयाँ र अभूतपूर्व साम्राज्यको उदय भएको छ। न्युजर्सीको ऐतिहासिक मैदानमा आइतबार खेलिएको विश्वकप फाइनलमा अर्जेन्टिनालाई 1-0ले पराजित गर्दै ला रोहा अर्थात् स्पेनिस टोलीले फेरि एकता विश्वविजेताको मुकुट पहिरिएको छ।
फेरान टोरेसले खेलको निर्णायक गोल गर्दै स्पेनलाई ऐतिहासिक जित दिलाएका हुन्। यो जित केवल एउटा ट्रफीमा मात्र सीमित छैन, यो त फुटबल इतिहासकै सबैभन्दा दबावपूर्ण युगको घोषणा हो। 2 वर्ष अघि बर्लिनमा युरोपेली च्याम्पियन बनेको स्पेन अहिले विश्वकै च्याम्पियन बनेको छ। इतिहासको पाना पल्टाएर हेर्ने हो भने स्पेनले ठ्याक्कै यही ऐतिहासिक सफलता सन् 2010मा पनि हासिल गरेको थियो, जब उनीहरूले युरो 2008 जितेको 2 वर्षपछि 2010को विश्वकप आफ्नो नाममा गरेका थिए र अहिले इतिहासले आफूलाई फेरि दोहोऱ्याएको छ। तर यसपटकको उदय 2010को भन्दा पनि खतरनाक, व्यापक र ऐतिहासिक छ। स्पेन अहिले पुरुष र महिला दुवै विधाको सिनियर विश्वकप उपाधि एकैसाथ आफ्नो हातमा राख्ने विश्वकै पहिलो राष्ट्र बनेको छ। आखिर कसरी सम्भव भयो स्पेनको यो अभूतपूर्व उदय? के यो कुनै संयोग हो कि फुटबल इतिहासकै सबैभन्दा व्यवस्थित प्रणालीको नतिजा हो? 2010को गोल्डन जेनेरेसन भर्सेस 2026को जेनेरेसन। स्पेनिस फुटबलको सफलतालाई बुझ्न हामीले यसका दुईवटा स्वर्णिम कालखण्डलाई तुलना गर्नै पर्छ। सन् 2008देखि 2012को बिचमा स्पेनिस टोलीले टिकीटाका खेल शैली मार्फत संसारलाई मन्त्रमुग्ध पारेको थियो। सन् 2008को युरोकप जित्नु, त्यसपछि 2010मा दक्षिण अफ्रिकामा विश्वकपको ट्रफी उचाल्नु स्पेनिस फुटबलको सबैभन्दा ठुलो शान थियो। तर 2026को यो आधुनिक उदय त्यो बेलाको भन्दा फरक र धेरै बलियो जगमा उभिएको छ। 2010को टोली मुख्य रूपमा पुरुष फुटबलको एउटा विशेष पुस्ताको प्रतिभामा निर्भर थियो, तर आजको स्पेनिस फुटबल कुनै एउटा टोली वा पुस्तामा मात्र सीमित छैन। यो सिनियर तहदेखि लिएर U17सम्म अनि पुरुषदेखि लिएर महिला फुटबलसम्म पूर्ण रूपमा फैलिएको छ। फुटबल विशेषज्ञ गुइलेम बालेगाका अनुसार स्पेनमा अहिले जे भइरहेको छ त्यो एउटा पर्फेक्ट स्ट्रम अर्थात् पूर्ण आँधी जस्तै हो। स्पेनको फुटबल संस्कृतिमा सबैले एउटै प्रणाली र दर्शनमा विश्वास गर्छन्। 2010मा युरोजपछि विश्वकप जित्नु एउटा सगरमाथा चढे जस्तै थियो भने अहिले फेरि त्यो सफलता दोहोर्याउनु अर्को एउटा माउन्ट एभरेस्ट फत्ते गरे सरह हो। The winning machine. आउनुहोस् तथ्याङ्कको भाषामा बुझौँ कि स्पेनले विश्व फुटबलमा कसरी आफ्नो साम्राज्य चलाइरहेको छ। पछिल्लो 5 वर्षको अवधिमा मात्र स्पेनले अन्डर 17 देखि लिएर सिनियर टोलीसम्मका कुल 16वटा विश्व र युरोपेली उपाधिहरू जितेको छ। यो कुनै पनि अन्य फुटबल खेल्ने राष्ट्रका लागि एउटा पुरा नहुने खालको सपना हो। यस सफलतालाई हामी महिला र पुरुष फुटबलमा गरी दुई भागमा विभाजन गरेर हेर्न सक्छौँ। सुरु कुरा गरौँ महिला फुटबलको। महिला फुटबलमा दबदबा। महिला फुटबलमा स्पेनको प्रगति कुनै चमत्कारभन्दा कम छैन। उनीहरूले यस अवधिमा कुल 11वटा उपाधि जितेका छन्। सिनियर टोलीले सन् 2023मा सिडनीमा इङ्ल्यान्डलाई पराजित गर्दै पहिलो पटक महिला विश्वकपको उपाधि जित्यो। त्यसपछि सन् 2024 र 2025मा लगातार दुई पटक नेसन्स लिगको उपाधि जित्यो। अन्डर 20को कुरा गर्दा सन् 2022को अन्डर 20 विश्वकपमा च्याम्पियन बन्यो। अन्डर 19 यो विधामा त स्पेनको एकलौटी राज नै छ। सन् 2022, 23, 24, 25 र 26मा लगातार 5 पटक युरोपेली च्याम्पियन बन्ने ऐतिहासिक कीर्तिमान कायम गरेको छ। अन्डर 17 सन् 2022को अन्डर 17 विश्वकप र 2024को युरोपेली च्याम्पियनसिपको उपाधि जितेको थियो। 2022देखि 26सम्म पुरुषतर्फ उसले 5वटा उपाधि जित्यो। स्पेनले आफ्नो हरेक समूहमा झन्डा गाडेको छ। सिनियर टिम सन् 2023को नेसन्स लिगको उपाधि, सन् 2024को युरोपेली च्याम्पियनसिप र अहिले 2026को फिफा विश्वकपको ऐतिहासिक उपाधि। अन्डर 23 सन् 2024को ओलम्पिक खेलकुदमा स्वर्ण पदकको ऐतिहासिक जित। अन्डर 19 सन् 2026को अन्डर 19 युरोपेली च्याम्पियनसिपको उपाधि। यो तथ्याङ्कले स्पष्ट पार्छ कि स्पेनको सफलता कुनै एउटा संयोग होइन, यो त उनीहरूको जगदेखि नै बलियो प्रणालीको उपज हो। पूर्व स्पेनिस मिडफिल्डर हुआन माटाले भने जस्तै यो टोली वर्तमानका लागि होइन, भविष्यका लागि पनि तयार पारिएको टोली हो। एक जोखिमपूर्ण तर मास्टर स्ट्रोक निर्णय। यो गाथाका मुख्य रणनीतिकार हुन् प्रशिक्षक लुइस डेला फुएन्टे। सन् 2022को डिसेम्बरमा जब उनलाई स्पेनको मुख्य प्रशिक्षक नियुक्त गरियो, त्यति बेला फुटबल जगतमा धेरैले यस निर्णयमाथि ठूलो शङ्का व्यक्त गरेका थिए। कतार विश्वकपको राउन्ड अफ 16मा मोरक्कोसँग पराजित भएर बाहिरिएपछि लुइस एनरिकेले प्रशिक्षकको पद छोडेका थिए। स्पेनिस फुटबल महासङ्घलाई यस्तो नेतृत्व चाहिएको थियो जसले स्पेनको परम्परागत शैली र प्रणालीलाई राम्ररीसँग बुझेको होस्। डेला फुएन्टेलाई नियुक्त गर्नु निकै जोखिमपूर्ण निर्णय मानिनुको कारण के थियो भने उनले यसअघि कुनै पनि ठूलो व्यावसायिक फुटबल क्लबलाई सम्हालेका थिएनन्। सन् 1994मा खेलाडी जीवनबाट सन्यास लिएपछि उनले झन्डै 15 वर्ष साना क्लबहरू, सहायक प्रशिक्षक र युवा टोलीहरूको भूमिकामा बिताएका थिए। तर पछि उनले स्पेनको अन्डर 19, अन्डर 21 र ओलम्पिक टोलीको जिम्मेवारी पाए। यही अनुभव उनको सबैभन्दा ठूलो हतियार बन्यो। उनले टोलीका अधिकांश खेलाडीहरूलाई उनीहरूको बाल्यकालदेखि नै अर्थात् एकाडेमीको समयदेखि नै चिन्थे। उनले टोलीमा प्रतिद्वन्द्वीप्रतिको सम्मान, प्रक्रियाप्रतिको निष्ठा, धैर्यता र शान्तिको संस्कृति स्थापित गरे। 65 वर्षीय यी प्रशिक्षकले खेलअघिको पत्रकार सम्मेलनमा भनेका थिए, तपाईँहरूमध्ये धेरैजना मभन्दा साना हुनुहुन्छ र तपाईँले अनुभवलाई सम्मान गर्न सिक्नुपर्छ। उनको यही संयम र स्पष्ट दृष्टिकोणकै कारण स्पेनले यति छिटो समयमा नेसन्स लिग, युरो र विश्वकप जस्ता तीनवटा ठूला अन्तर्राष्ट्रिय उपाधिहरू जित्न सफल भयो। स्पेनिस खेलाडीहरूको भोक कतिसम्म छ भने विश्वकप जिते लगत्तै कतिपय खेलाडीले प्रशिक्षकलाई सोधेका थिए, कोच, अब हामीले जित्नका लागि के बाँकी छ? हामीले त सबै विधामा सबै कुरा जितिसक्यौँ। डेला फुएन्तेको जवाफ थियो, अब हाम्रो लागि सेप्टेम्बरमा हुने आगामी म्याच जित्न बाँकी छ, किनकि यो टोली कहिल्यै रोकिनेवाला छैन। अपराजित यात्रा र मैदानभित्रको रक्षात्मक पर्खाल। स्पेनको यो टोली केवल उपाधि मात्र जितिरहेको छैन, उनीहरूले फुटबलको इतिहासका पुराना कीर्तिमानहरूलाई ध्वस्त पारिरहेका छन्। स्पेन अहिले सबै प्रतियोगिताहरू गरेर लगातार 38 खेलसम्म अपराजित रहेको छ। यो फुटबल इतिहासमा कुनै पनि युरोपेली वा दक्षिण अमेरिकी टोलीले कायम गरेको अहिलेसम्मकै सबैभन्दा ठूलो विनिङ स्ट्रिक्स हो। यस विश्वकपमा स्पेनको खेल शैलीको सबैभन्दा ठूलो विशेषता उनीहरूको रक्षा पंक्ति अर्थात् डिफेन्स रह्यो। पूर्व इङ्ग्लिस गोलकिपर जो हार्टले भनेका थिए, स्पेनको खेल्ने शैलीको नजिक पुग्न सक्ने क्षमता संसारका कुनै पनि टोलीसँग देखिएन। यो विश्वकपभरि विपक्षी टोलीले स्पेनको पोस्टमा जम्मा 10वटा मात्र सर्ट अन टार्गेट प्रहार गर्न सकेका थिए। यो तथ्याङ्कले स्पेनको रक्षात्मक अभेद्य पर्खाललाई प्रमाणित गर्छ। फ्रान्सका विश्वकप विजेता थिएरी अन्ड्रेले पनि फक्स स्पोर्ट्समा टिप्पणी गर्दै भनेका थिए, म स्पेनको यो प्रणाली, उनीहरूको स्थापना गरेको संरचनालाई श्रेय दिन चाहन्छु, किनकि स्पेनले पहिले यसरी लगातार जित्ने गरेको थिएन, तर अहिले उनीहरू हरेक तहमा जितिरहेका छन्। युवा पुस्ता र किशोर स्टारहरूको उदय। स्पेनको यो जितको अर्को सबैभन्दा सुन्दर पक्ष भनेको युवा खेलाडीहरूको अभूतपूर्व सहभागिता र प्रदर्शन हो। विन्डिङ ब्रिड्स विन्डिङ अर्थात् जितको संस्कृतिले नै नयाँ विजेताहरू जन्माउँछ भन्ने कुरा स्पेनले प्रमाणित गरेको छ। टोलीमा लामिन यामल र पाउ कुबार्सी जस्ता दुई उत्कृष्ट युवा प्रतिभा छन्, जसले मात्र 19 वर्षको उमेरमा आफ्नो जीवनको पहिलो विश्वकप पदक जितिसकेका छन्। आइतबारको फाइनलमा यी दुवै खेलाडी स्टार्टिङ लाइनअपमा मैदानमा उत्रिएका थिए। कुबार्सी 19 वर्ष 178 दिनको उमेरमा मैदानमा उत्रिएका थिए भने लामिन यामल विश्वकप फाइनल खेल्ने इतिहासकै तेस्रो सबैभन्दा कान्छो खेलाडी बनेका थिए। यसअघि सन् 1958मा ब्राजिलका पेले र 1982मा इटालीका जुसेपे बर्गोमीले मात्र योभन्दा कम उमेरमा विश्वकप फाइनल खेलेका थिए। एउटै विश्वकप फाइनल खेलमा दुईजना किशोर खेलाडीलाई सुरुवाती 11मा मैदानमा उतार्ने स्पेन फुटबल इतिहासकै पहिलो टोली बनेको छ। यस्तै महिलातर्फ पनि 19 वर्षकै उमेरमा भिक्की लोपेजले बार्सिलोनाबाट 3 पटक च्याम्पियन्स लिग जितिसकेकी छिन् भने साल्मा पारालुएलोले 23 वर्षको उमेर नपुग्दै देशका लागि 50 भन्दा बढी खेल खेलिसकेकी छिन्। यसले के देखाउँछ भने स्पेनको भविष्य पूर्ण रूपमा सुरक्षित र उज्यालो छ। महिला फुटबलको क्रान्ति। स्पेनिस फुटबलको यो महागाथा महिला फुटबलको तल्लो तहमा भएको ठूलो रूपान्तरण बिना सधैँ अपूर्ण रहन्छ। पछिल्लो एक दशकमा स्पेनमा महिला फुटबलले जुन फड्को मारेको छ, यो विश्वकै लागि एउटा उदाहरणीय पाठ हो। पूर्व खेलाडी तथा वर्तमान पत्रकार मारिया गारिडोले सन् 2024मा आफ्नो पुराना दिनहरू सम्झिँदै भनेकी थिइन् कि 10 वर्षअघि जब उनी एफसी बार्सिलोनाको महिला टोलीबाट खेल्थिन्, त्यतिबेला केटीहरूका लागि ला मासिया जस्तो प्रसिद्ध एकाडेमीमा कुनै स्थान थिएन। खेलाडीहरूले आफ्नो गाडी भाडा आफै तिर्नु पर्थ्यो, अभिभावकले ट्रेनिङमा पुर्याउनु पर्थ्यो र उनीहरूले कुनै पैसा कमाउँदैनथे। तर पछिल्लो 5 वर्षमा स्पेनिस फुटबल महासङ्घ र क्लबहरूले महिला फुटबललाई प्रवर्धन गर्न व्यापक लगानी गरेका छन्। नयाँ युथ क्याटेगोरीहरू बनाइए, विश्वस्तरीय सुविधाहरू र शर्तहरू सुधार गरिए र केटीहरूका लागि पनि छुट्टै फुटबल एकाडेमी स्थापना गरियो। यही जगका कारण सन् 2015मा मात्रै विश्वकपमा डेब्यू गरेको स्पेनको महिला टोलीले आफ्नो तेस्रो सहभागितामै अर्थात् सन् 2023मा संसार जितेर देखाए। यो सफलताले स्पेनमा महिला फुटबलप्रतिको सम्मान र दृष्टिकोणलाई पूर्ण रूपमा परिवर्तन गरिदिएको छ। स्पेनिस फुटबलको यो सफलता राष्ट्रिय टोलीमा मात्र सीमित छैन।
यसको प्रभाव विश्वका ठूला क्लबहरूमा पनि देखिन्छ। पेप ग्वार्दियोलाको म्यान्चेस्टर सिटीमा 10 वर्षको ट्रफीले भरिएको यात्रापछि क्लब छोड्ने निर्णय गरे तापनि आउँदो 2026-27 को प्रिमियर लिग सिजनमा कम्तीमा 25% भन्दा बढी मुख्य प्रशिक्षकहरू स्पेनिस मूलका रहेका छन्। यसले स्पेनिस फुटबलको दर्शन र रणनीतिलाई विश्वले कसरी स्वीकारेको छ भन्ने कुरा पुष्टि पार्छ। अर्जेन्टिना विरुद्धको यो 1-0 को जित केवल एउटा म्याचको नतिजा होइन, यो त फुटबलको सही प्रणाली, युवा एकाडेमीमा गरिएको लगानी र एउटै फुटबल दर्शनप्रतिको अटुट विश्वासको ठूलो विजय हो। स्पेनले साबित गरिदिएको छ कि फुटबलमा यदि तपाईँको जग बलियो छ भने तपाईँलाई हरेक खेल जित्नबाट संसारको कुनै पनि शक्तिले रोक्न सक्दैन। तपाईँलाई स्पेनको यो ऐतिहासिक उदय र 2010 को स्वर्ण युगमध्ये कुन चाहिँ बढी शक्तिशाली लाग्छ? के स्पेनको यो दबदबा आगामी दिनमा कायम रहला? आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोला।
विश्वकप फाइनलमा सबैको नजर लामिन यामालको जादुमय खेलमा थियो, तर खेल सकिँदासम्म अर्को एउटा सानो स्टारले पनि संसारभर चर्चा बटुलिसकेका थिए। उनी कुनै खेलाडी होइनन्, यामालका 3 वर्षका सौतेनी भाइ केयन हुन्। दर्शक दीर्घामा उनको मासुम हाँसो, उत्साह र दाइलाई दिएको साथका दृश्य सामाजिक सञ्जालमा भाइरल बने। आखिर को हुन् केयन? किन विश्वकप जितेपछि उनी एकाएक करोडौंको फुटबल समर्थकका प्रिय बने? यो हेरौँ।
2026 को फिफा विश्वकपको फाइनलमा स्पेनको उत्कृष्ट यात्रा चलिरहँदा मैदानमा लामिन यामालको जादुमय खेलले सबैलाई मन्त्रमुग्ध बनाएको थियो। तर मैदान बाहिर दर्शक दीर्घामा रहेका अर्का एक सानो सदस्यले पनि सारा विश्वको ध्यान आफूतिर तानेका थिए। उनी हुन् यामालका 3 वर्षीय सौतेनी भाइ केयन। स्टेडियमको ठूलो स्क्रिनमा जिब्रो निकालेर जिस्किएका दृश्य हुन् वा स्पेनको जितपछि खुसीले उफ्रिँदै भामोस भनेर कराएको भिडियो। केयनका यी रमाइलो गतिविधिहरू यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भइरहेका छन्। खेल हेर्न आएका हजारौं दर्शकहरूमध्ये यी साना बालक यति बेला कुनै स्टार खेलाडीभन्दा कम देखिएका छैनन्। फुटबल समर्थकहरूका लागि भने एउटा उत्सुकताजनक प्रश्न उठ्ने गरेको छ। एउटै परिवारका भए पनि लामिन यामाल र उनका भाइ केयनको अनुहार तथा शारीरिक बनावट किन फरक देखिन्छ? लामिन यामाल र केयन पूर्ण रूपमा दाजुभाइ नभएर सौतेनी दाजुभाइ, जसलाई अङ्ग्रेजीमा हाफ ब्रदर्स भनिन्छ। उनीहरूको अनुहारमा भिन्नता हुनुको पछाडि उनीहरूको पारिवारिक पृष्ठभूमि र वंशाणुगत कारणहरू छन्। एउटै आमा फरक बुबा। लामिन यामाल र केयन दुवैकी आमा सिला एबेना हुन्, तर उनीहरूका बुबा भने फरक हुन्। लामिनको जन्म सिला र उनका पूर्वपति मुनिर नसराउीबाट भएको हो। पछि उनीहरूको सम्बन्ध विच्छेद भएपछि सेप्टेम्बर 2022 मा आमा सिलाका तर्फबाट केयनको जन्म भएको हो। फरक बुबाको डिएनए र वंशाणुगत गुणका कारण दुई भाइको अनुहार र शारीरिक संरचनामा भिन्नता आएको हो। दोस्रो, बहुसांस्कृतिक वंशाणुगत पृष्ठभूमि। लामिन यामालका बुबा मुनिर मोरक्कोका हुन् भने आमा सिला इक्वेटोरियल गिनीकी हुन्। यसरी लामिनमा मोरक्को र इक्वेटोरियल गिनी दुवै देशको जैविक गुण र रूप देखिन्छ। अर्कोतर्फ केयनका बुबाको पृष्ठभूमि फरक भएकाले उनमा आमाको गुणसँगै आफ्ना बुबाको छुट्टै शारीरिक विशेषता सँगै आएका छन्। यही सांस्कृतिक र जैविक मिश्रणका कारण दुई भाइको अनुहारमा फरकपन देखिएको हो। अनुहार वा बुबा फरक भए पनि यी दुई भाइबीचको सम्बन्ध भने निकै गहिरो र लोभलाग्दो छ। यामाल आफ्ना साना भाइलाई असाध्यै माया गर्छन्। एक अन्तर्वार्तामा आफ्नो भाइबारे भावुक हुँदै यामालले भनेका थिए, मेरो सानो भाइलाई यसरी खुसी भएको देख्दा अनि मेरो आमा र साथीहरूले सपना देखे जस्तै जीवन बिताएको देख्दा म धेरै भावुक हुन्छु। मेरो सानो भाइ नै मेरो सबथोक हो। म उसलाई यति धेरै माया गर्छु कि कहिलेकाहीँ त मलाई ऊ मेरो आफ्नै छोरा जस्तो लाग्छ। यामालको बाल्यावस्था निकै सङ्घर्षपूर्ण थियो। उनी भन्छन्, मेरी आमाले मलाई 16 वर्षको उमेरमा जन्माउनु भएको हो। मेरो बुबाले पनि जीवन चलाउन धेरै सङ्घर्ष गर्नु पर्यो। हामी एउटै सानो कोठामा बस्थ्यौँ जहाँ भान्सा र सुत्ने ठाउँ एउटै थियो। तर आज म मेरी आमालाई खुसी देख्छु अनि मेरो भाइले मैले चाहेको जस्तो राम्रो बाल्यकाल पाइरहेको देख्दा मलाई सबैभन्दा बढी खुसी लाग्छ। बाल्यकालदेखि नै दाइका हरेक सफलताको साक्षी। केयनको यो भाइरल अवतार विश्वकपमा मात्र सीमित छैन। उनी सानैदेखि यामालका ठूला ठूला खेल र सफलताका साक्षी बन्दै आएका छन्। स्पेनले युरोकप जित्दा केयन मैदानमा पुगेर दाजु यामालसँग जितको उत्सव मनाइरहेका थिए। बार्सिलोनाको मैदानमा खेल सकिएपछि केयन प्राय यामालसँग बल हानेर खेलिरहेका भेटिन्छन्। कहिले उनी सहकर्मी राफिनाका छोरासँग खेलिरहेका हुन्छन्।
यामालले कोपा ट्रफी जित्दाको क्षणमा रेड कार्पेटमा फोटोका लागि पोज दिनुको सट्टा सानो केएन च्याम्पियन्स लिगको बलसँग मस्त खेलिरहेका थिए, जसले सबैको मन जितेको थियो।
अब इन्टरनेसनल न्युज। भारतमा निट प्रश्नपत्र चुहावट प्रकरणलाई लिएर राजनीतिक तनाव बढेको छ। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग्दै कक्रोच जनता पार्टी सीजेपीले जन्तर मन्थरमा प्रदर्शन जारी राखेको छ भने कांग्रेसले राहुल गान्धीको नेतृत्वमा प्रधानमन्त्री निवास बाहिर धरना दिएको छ। कांग्रेसले प्रधानमन्त्री नरेन्द्र मोदी र शिक्षा मन्त्री प्रधान दुवैले राजीनामा दिनुपर्ने माग गरेको छ। यसैबीच प्रधानमन्त्री मोदीले पहिलोपटक विवादबारे प्रतिक्रिया दिँदै प्रश्नपत्र चुहावटमा संलग्न 12 जनालाई पक्राउ गरी जेल पठाइएको र दोषीलाई कडा कारबाही गरिने बताएका छन्। संसदीय कार्य मन्त्री किरेन रिजिजू मार्फत सार्वजनिक सन्देशमा मोदीले विद्यार्थीको भविष्यलाई प्राथमिकतामा राख्दै पुनः निट परीक्षा गराइएको र भविष्यमा यस्ता घटना रोक्न कडा कानुनी कदम चालिने बताएका छन्। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। सरकारले हटायो शिक्षा र स्वास्थ्यमा लागेको 3% कर, कांग्रेसले गर्यो स्वागत। विद्यालयले शुल्क अभिभावकलाई फिर्ता गर्ने, अस्पताल भन्छ फिर्ता गर्न असम्भव। अर्थतन्त्र चलायमान बनाउने निजी संगठनदेखि व्यापारीसँग प्रधानमन्त्री निरन्तर छलफलमा। तयारी पोसाकका उद्यमीलाई निर्यात सहजीकरण गर्नका लागि पहल गर्ने बालेनको प्रतिबद्धता। वाम सहकार्यको चर्चा चुलिरहेका बेला कर्णाली प्रदेशमा भने नयाँ राजनीतिक ट्विस्ट। कांग्रेस र नेकपाबीच सरकार गठनको आन्तरिक समझदारी, बागमती सरकारबाट एमाले बाहिरिँदै। सरकारको कर प्रोत्साहन गर्ने नयाँ शैली, उपभोक्तालाई 1 देखि 10 लाख रुपैयाँसम्म उपहार, भुक्तानी गर्दा उपभोक्ताले सक्कली बिल मात्रै लिनुपर्ने। र भारतमा नेट पेपर लिक विवाद उत्कर्षमा, कक्रोच जनता पार्टीको मुद्दामा कांग्रेसको समर्थन, प्रधानमन्त्री निवास अघि धरना, मोदीले भने दोषीलाई कारबाही हुन्छ। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royale, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Better appliances, बेटरको बानी लाग्छ।
कन्सल्टेन्सी पार्टनर नो यताउता, ओन्ली रोसेटा, पुतली सडक, काठमाडौँ।